सबैलाई नमस्कार, म दुर्गा प्रसाद भण्डारी, यस होटल पौवा प्रालीको चेयरम्यान। हाम्रो लगभग 2073 सालदेखि होटल पौवा सञ्चालनमा गरेका हौँ हामीले। अहिलेसम्म हाम्रो होटल 17वटा ब्रान्चहरू भइसकेको छ। यो 17औँ शाखा हो। यसको निर्माण कार्य हाम्रो लगभग अब यो ब्याङ्केट र रेस्टुरेन्ट किचनको युनिट हाम्रो यही वैशाख 1 गतेदेखि सञ्चालन गर्ने तयारी गरिरहेका छौँ। र बिल्डिङको भाग चाहिँ हामीले ठेक्कापट्टा भएको छ। सो अबको 24 महिनाभित्रमा हामीले यो बिल्डिङको काम सम्पन्न गर्ने योजना हाम्रो छ। यो भित्र हाम्रो अहिले ब्याङ्केटको साथमा दुईवटा मिटिङ हलहरू छ, रेस्टुरेन्ट छ, अनि नेपाली किचन छ, अर्को किचनहरू छ। अनि त्यो कारणले हामीले यो वैशाखसम्म हामीले यसलाई चाहिँ सम्पन्न गर्ने योजनाहरू बनाएका छौँ। अनि यो सबै संरचना कम्प्लिट गर्दाखेरि ब्याङ्केट हल अनि किचनदेखि लिएर उता बिल्डिङ 10-9 तले भवन केसिनो सहितको हाम्रो 1 अरबको लागत हो टोटल हाम्रो जग्गा सहितको। होटल पौवाको मेन हामी धेरै इन्भेस्टरहरू छौँ होइन। हाम्रो प्रत्येक ब्रान्चमा मैले अलिकति यसलाई जोडेर भने हामी 50-55 जना मेनमा भइसक्यौँ भने हाम्रा यो 17वटा शाखा मध्येमा कमसेकम पनि 12वटा शाखाका हाम्रा स्थानीय इन्भेस्टरहरू हुनुहुन्छ सबै ठाउँहरूमा। र अर्को कुरो स्थानीय इन्भेस्टर भइसकेपछि स्थानीय तहबाट उहाँहरूले त्यसलाई सपोर्ट गर्नुभएको पनि हुन्छ। त्यसको साथै हामीले लगभग अहिले 50 जना हामीसित काम गर्ने कार्यरत कर्मचारी भाइ बहिनीहरूले पनि यसमा इन्भेस्ट गर्नुभएको छ। जसले जति सक्छ त्यति पुँजी लगाएर हामीसित उहाँहरू जोडिन पाउने अवसरहरू हामीले हाम्रा स्टाफहरूलाई दिएका छौँ। किनभने अब अहिले मान्छे सबै विदेश विदेश भन्ने अब बढी चाहिँ हल्ला रुमरहरू बढी छ। अब हाम्रा स्टाफहरू टिकाउनुको लागि पनि उहाँहरूले किनभने विदेश गएपछि धेरै कमाइ हुन्छ भन्ने जुन मान्छेको भावना छ नि, तर त्यो होइन। तर त्यो हुँदाहुँदै पनि फेरि पनि हामीले उहाँहरूलाई अवसर के गरेका छौँ भन्दा अप्सन के दिएका छौँ भन्दाखेरि काम नेपालमै गर्नुपर्छ, तपाईँहरू थोरै लगानीमा पनि कमाउन सक्नुहुन्छ, इन्भेस्ट पनि गर्नुहोस् अनि जागिर पनि हुन्छ। दुईवटा चिज भएपछि तपाईँको मान्छे के चञ्चल हुने भनेको त खर्च कम पैसा नभएर चञ्चल हुने हो। अब केही पैसा यताबाट आउँछ अनि केही पैसा होटलबाट आउँछ, दुईतिर भएको कारणले उहाँहरूको घर खर्च चल्न सजिलो हुन्छ। त्यस कारणले यो विदेश जाने पनि जुन फलो छ त्यो पनि रोकिन्छ भन्ने उद्देश्य पनि हाम्रो हो। सकेसम्म नेपालमै केही गर्नुपर्छ, छैन होइन छ, तर हाम्रो के भयो भन्दा छैन छैनको चाहिँ हल्लाले पनि बढी चाहिँ स्टाफहरू टिकाउनु पनि गाह्रो भएको कारणले हामीले त्यसरी पनि काम गरिरहेको छौँ। हाम्रो यहाँ हलमा लगभग 1500 क्यापेसिटीको हल हो यसमा, यो हलमा। त्यसपछि दुईवटा त्यो हलको साथमा दुईवटा मिटिङ हलहरू छ, त्यसमा 50-50 जना जतिको क्यापेसिटी भएको दुईवटा हल छ। र यता बफेट एरिया यसको छुट्टै छ, किनभने त्यो हलमै बफेट एरिया नभएको कारणले लाइभ किचन छ हाम्रो यसमा। सबभन्दा पहिला त के हो भन्दा पर किचनमा खाना पकाएर ल्याएर खुवाउने भन्दा पनि लाइभै खाना खुवाउने ठाउँ पनि छ यसमा, एउटा अलिकति फरक भनेको त्यो छ। र त्यसको साथै हाम्रो बिल्डिङ बन्नेमा 96वटा रुमहरू बन्छ, त्यसमा त्यो बिल्डिङमा 8वटा चाहिँ हलहरू निर्माण छ। त्यसको साथै अब स्विमिङ पुलहरू दुईवटा बन्ने छ हाम्रो, दुईवटाको प्लान छ। अनि अर्को सानो एउटा हल बन्दैछ, 250 जनाको हल छ, केसिनो छ। ती सबै प्लानिङमा हाम्रो भित्र राखेका छौँ। अब सबै एकैचोटि रनिङमा ल्याउन नसके पनि हामीले स्टेप बाई सबै कुरा सञ्चालन गर्दै जानुपर्छ भनेर त्यसैको तयारी गरिरहेको। अब स्वयं म पनि नेपालगञ्ज बासिन्दा भएको कारणले पनि होइन, अब हामीले धेरै ठाउँ गयो, अब नेपालगञ्जमा चाहिन्छ भनेको कारणले हामीले यो यहाँको पौवा होटल सञ्चालनमा ल्याउन थालिएको छ। र त्यसको साथै फेरि हामीले यो अब अरूको भन्दा फरक, अरू ठाउँको भन्दा हाम्रो यहाँ फरक भनेको कमसेकम सबै ठाउँमा होटलहरू छन्, तर हाम्रो यहाँकोमा अलिकति फरक भनेको होटल पौवामा गइसकेपछि सामान्यतया होटलमा एफोर्ड गर्ने पौवाको 5 स्टार लेभलको ठुलो होटलमा गइसकेपछि सामान्य खर्च गर्ने मान्छे पनि त्यहाँ प्रवेश गर्न सक्छ भन्ने किसिमको एउटा वातावरण तयार गरेका छौँ हामीले। त्यो कारणले यहाँ आएर हाम्रो नेपाली किचनमा आएर बाहिर अरू होटलहरूमा सरह यहाँ आएर पनि खर्च गरेर भात खान सक्नुहुन्छ, खाना खान सक्नुहुन्छ। नेपाली टिपिकल नेपाली खाना मात्रै त्यो किचनमा उपलब्ध हुन्छ। हामीले यहाँ 3.5 बिघा जग्गा ओगटिसकेका छौँ, 3.5 बिघा जग्गा किनिसकेका छौँ। त्यसमा अब फर्दर हाम्रो अझै 10 कट्ठा जग्गा थप्ने योजना छ।
त्यति भएपछि हामीलाई जग्गाको भाग पुग्छ। र हाम्रो यहाँ लगभग हामीले 100 जना कर्मचारीहरू, यो ब्रान्चले 100 जना कर्मचारीहरू चाहिन्छ। 100 जना कर्मचारीहरूको हामीले प्लानिङ गरिसकेका छौँ। हामीसित 15 जना कर्मचारी त अहिले नियुक्ति पनि भइसक्नु भएको छ। थप वैशाखसम्म हाम्रो 40 जना कर्मचारीहरू यहाँ नियुक्ति हुनुहुन्छ। फर्दर त्यसपछि जति कन्स्ट्रक्सन काम अगाडि बढ्दै जान्छ त्यति स्टाफहरू पनि प्लस हुँदै जान्छ। सकेसम्म हामीले यही स्थानीय लेभलबाट, यही तहबाट, यहीँको जनशक्ति नै प्रयोग गरेर काम गर्नुपर्छ भन्ने हाम्रो सोच छ। स्टाफहरूलाई पनि सकेसम्म नेपालगञ्ज क्षेत्र, बाँके क्षेत्र, बर्दिया क्षेत्र, यही क्षेत्रको सकेसम्म उहाँहरू पाएसम्म हामीले बाहिरको भन्दा यहाँकै हायर गर्ने भन्ने हाम्रो प्लानिङ पनि छ।